सम्पूर्णलाई स्वागत छ। बालबालिका के चाहन्छन्, बालबालिकालाई कस्तो व्यवहार गर्ने, जुन चाइल्ड साइकोलोजीका बारेमा र जुन विभिन्न बाल विकास क्रमको बारेमा मैले आजको यो सामग्री लिएर आएको छु। साँच्चै नै आजको बालबालिका नै भोलिको चाहिँ कर्णधार हो, भोलि एउटा देशको लागि पूर्वाधार हो। हामीले अहिले नै हाम्रो बालबालिकाहरूलाई त्यो गुण, त्यो एटिच्युड, जुन त्यो व्यवहार हामीले सिकाउन सक्यो भने साँच्चै नै आउने दिनमा हाम्रा पिँढीहरूले चाहिँ के छ, राम्रो उज्जवल समृद्ध भविष्य अनि समृद्ध नेपाल चाहिँ देख्न सक्नेछन्। साँच्चै नै बालबालिका के चाहन्छन् त? हामीले एकदमै जीवनको एउटा महत्त्वपूर्ण पाटो भनेको नै के हो? चाइल्ड डेभलपमेन्टका कुराहरू। जब त्यो चाइल्डले सानोमा हरेक कुराहरू लिन्छ, हरेक कुराहरू सिक्छ, पछि गएर उसले त्यही कुराहरू नै हो प्रदान गर्ने है। जे हामीले छर्छौँ त्यही त हो नि हामीले कटनी गर्ने हैन। त्यो भनेपछि हामीले बालबालिकाहरूलाई धेरै नै महत्त्वका साथ दिन सक्नुपर्दछ। हरेक कुराहरूमा, हरेक विषयवस्तुहरूमा हामीले बालबालिकालाई निकै महत्त्वपूर्ण स्थान दिन सक्नुपर्दछ। कारण आज चाहिँ उनीहरू के हो, कच्चा माटो हो है। उनीहरूलाई जस्तो सेपमा हामीले बनायो त्यस्तै सेपमा उनीहरू बन्छन्। बालबालिका के चाहन्छन् त भन्दाखेरि बालबालिका चाहिँ छलफल गर्न, आफ्नो विचार प्रकट गर्न चाहन्छन् है। त्यो किसिमको हामीले प्लेटफर्महरू दिनु पर्यो, त्यो किसिमको समय हामीले उनीहरूलाई दिन सक्नु पर्यो। बालबालिकाहरू जिज्ञासु हुन्छन् हैन, त्यसैले हैन त्यसैको अनुभव लिएर चाहिँ अग्रसर हुन चाहन्छन्। त्यो कुराहरूको पनि हामीले अवसर दिन सक्नु पर्यो। सहभागी हुन चाहन्छन् हैन, बालबालिकाहरू हरेक कुरामा सहभागी हुन चाहन्छन् हैन, हरेक गतिविधिहरूमा, राम्रा नराम्रा गतिविधिहरूमा चाहिँ सहभागी हुन चाहन्छन्। त्यो अवसर पनि हामीले दिने हो हैन, त्यही त्यही अवसरहरूबाट नै उनीहरूले सिक्ने हो। परीक्षण र अनुसन्धान गर्न चाहन्छन् बालबालिकाहरू, परीक्षण र अनुसन्धान पनि गर्न चाहन्छन्। आफैले प्रयोग गरेर सिक्न चाहन्छन् बालबालिकाहरू। र त्यसै गरी निर्णय लिने प्रक्रियामा पनि समावेश हुन चाहन्छन्। र त्यसै गरी प्रशंसा र प्रोत्साहन, एकदमै अहिलेको बालबालिकाहरूलाई प्रशंसा र प्रोत्साहन पनि हामी हरेक बाबुआमाले, हरेक शिक्षक शिक्षिकाले, हरेक जुन बालबालिकासँग जो जो व्यक्तिहरू चाहिँ उहाँहरू चाहिँ जुन बालबालिकासँग टच हुनुहुँदछ उहाँहरूले चाहिँ दिन सक्नुपर्दछ। र जिम्मेवारी लिन र वहन गर्न पनि चाहन्छन् बालबालिकाहरू है। विभिन्न खेलहरूमा सहभागी हुन चाहन्छन्, विभिन्न जिज्ञासु हुन्छन्, त्यसैले अनुभव लिन चाहिँ अग्रसर हुन चाहन्छन्। र त्यसै गरी परीक्षण र अनुसन्धानका कुराहरू बालबालिकाहरूले गर्न चाहन्छन् र जिम्मेवारी लिन र वहन गर्न पनि चाहन्छन् र आफैले प्रयोग गरेर पनि सिक्न चाहन्छन् है। विभिन्न क्रिएटिभिटीका कुराहरू उनीहरू चाहन्छन्, प्रशंसा र प्रोत्साहन पाउन चाहन्छन् हैन। Help children feel joy in their creative production and in working through problems है। बालबालिकाहरूलाई चाहिँ हामीले अहिलेको टाइममा क्रिएटिभिटी हैन, मोबाइलहरूमा मात्रै समय बिताएर होइन, बालबालिकाहरूलाई विभिन्न क्रिएटिभिटी हैन, बरु उनीहरूलाई चाहिने विभिन्न क्रिएटिभिटीका जुन किड्स मेटेरियलहरू बरु हामीले उपलब्धता गराउन सक्नुपर्दछ। आफ्नो खेल्ने कुराहरू उसले बजारबाट, टोय हाउसबाट हैन किनेर ल्याउने होइन कि आफैले नै बनाउने, आफ्नो खेल्ने कुरो हामी बालबालिकालाई आफै बनाउन सिकाउने, कैँची किनिदिने, विभिन्न हट गनहरू हैन, विभिन्न गमहरू किनिदिने, विभिन्न पेपरहरू किनिदिने, विभिन्न प्लाइवुडहरू किनिदिने, विभिन्न स्क्रुहरू किनिदिने हैन, त्यो सबै कुराहरू चाहिँ दिएर चाहिँ हामीले बालबालिकालाई चाहिँ एउटा क्रिएटिभिटी चाहिँ प्रदान गर्न सक्नुपर्दछ। विभिन्न आफ्नो छलफल गर्न, आफ्नो विचारहरू प्रकट गर्न चाहन्छन्, निर्णय लिने प्रक्रियामा समावेश हुन चाहन्छन् है। अब क्रिएटिभिटी भन्ने कुरा चाहिँ creativity is as important as a literacy. साँच्चै नै क्रिएटिभिटी भन्दा चाहिँ त्यो लिट्रेसी भन्दा पनि निकै नै महत्त्वपूर्ण हुन्छ। क्रिएटिभिटीले नै एउटा विश्वमा चाहिँ एउटा परिवर्तन, एउटा नयाँ आयाम चाहिँ दिन सक्दछ। जस्तो बच्चाहरूको केसमा चाहिँ लिभ 5 4 3 2 1 + 10 भनिएको छ है। 5 4 3 2 1 + 10 भनेको चाहिँ जस्तो 5, जस्तो सर्भिङ फ्रुट्स एन्ड भेजिटेबल होइन, 5 फ्रुट्स, 5 टाइपका विभिन्न फ्रुट्सहरू होइन, 5 टाइम्स चाहिँ जुन सर्भिङ फ्रुट्स एन्ड भेजिटेबल होइन, 4 ग्लासेस अफ वाटर होइन हामीले दिन सक्नु पर्यो। र 3 गुड लाफ्स होइन, 3 पटक हामीले मिठो हाँसो दिन सक्नु पर्यो होइन दिनमा है। र 2 आवर्स चाहिँ एउटा स्क्रिन टाइम पनि हो होइन, विभिन्न नयाँ कुराहरू, कार्टुनहरू पनि हामीले हेर्न दिनुपर्छ। 1 आवर चाहिँ फिजिकल एक्टिभिटीका कुराहरूमा, खेल्ने दौडिने कुराहरूमा, र प्लस 10 our चाहिँ मोर स्लिप।
है। एकदमै डिप स्लिप पनि बच्चाहरूलाई चाहिँ 10 घन्टा आवश्यक पर्दछ। साँच्चै नै बच्चाहरू चाहिँ वास्तविक प्रशंसाबाट चाहिँ बालबालिकाको चाहिँ आत्मविश्वास बढ्छ। हामीले गरिने जुन वास्तविक प्रशंसा है त्यो बनावटी होइन। बालबालिकालाई यो राम्रो गर्यौ र अब अर्को पटक योभन्दा अझ राम्रो गर्न सक्छौँ भन्ने बारेमा चाहिँ स्पष्ट पार्नु पर्दछ र गर्दै नगरेको कामलाई एकदम राम्रो ठिक गर्यो पनि भन्नु हुँदैन। प्रशंसा सँगसँगै असन्तुष्टि मिसिएको कुरा पनि गर्नु हुँदैन है। प्रशंसा गर्नु छ भने खुलेर एकदम के छ वास्तविक रूपमा गर्नुपर्दछ र बालबालिकाको व्यक्त भावनालाई सम्मान गर्दै अर्को पटक चाहिँ अझ राम्रो कसरी गर्ने भन्ने चाहिँ योजना बनाउन पनि सहयोग गर्नुपर्दछ हामी अभिभावकहरूले। त्यसै गरी दबाब होइन उत्प्रेरणा है, बच्चाहरूलाई दबाब होइन तर उत्प्रेरणा जुन मोटिभेसनल टाइपले चाहिँ हामीले चाहिँ जुन बिहेभ गर्नुपर्दछ। बालबालिका चाहिँ पूर्ण मानिस हुन्, उनीहरूमा पनि ठुलो मानिसमा जस्तो रिस, राग, डाहा, ईर्ष्या, ममता, माया, ममता सबै छ है। बालबालिका भन्दैमा त्यो कुराहरू हुँदैन भन्ने हुन्न, त्यो सबै कुरा हुन्छ। भावना पनि उत्तिकै हुन्छन् बालबालिकाहरू पनि, खालि दर्शाउने तरिका मात्रै उनीहरूको फरक हुन्छ र अभिभावकले छोराछोरीमा जस्तो व्यवहार गर्छन् छोराछोरीको व्यवहार पनि तपाईँ हामीप्रति त्यस्तै हुन्छ है। त्यसैले हामी अरूबाट जस्तो व्यवहार चाहन्छौँ नि, हामी अरूबाट जस्तो कुराहरू चाहन्छौँ, हामीले पनि अरूलाई त्यस्तै कुराहरू चाहिँ दिन सक्नुपर्दछ जीवनमा। आदेश र उपदेश भन्दा चाहिँ उदाहरण ठिक। विभिन्न आदेश उपदेश भन्दा पनि हामीले व्यावहारिक उदाहरणबाट चाहिँ बालबच्चाहरूलाई चाहिँ अझ उत्प्रेरणा गर्न सक्नुपर्दछ। हामी छोराछोरी वा भाइ बहिनीले आफूले भनेको मानिदिउन्, ज्ञानी बनुन्, आज्ञाकारी बनुन् भन्ने सोच त राख्छौँ, तर त्यसका लागि चाहिँ वातावरण चाहिँ तयार गरिदिँदैनौँ। र छोराछोरीले कस्तो व्यवहार गर्ने, कसरी सिकाउने, कसरी सिकाउँदा उनीहरू छिटो सिक्छन्, असल बन्छन् भन्नेतर्फ चाहिँ पर्याप्त ध्यान दिँदैनौँ र कसरी ध्यान दिने, उनीहरूलाई कसरी सिकाउने भन्ने कुराहरू यहाँ रहेको छ। हुँदैन हुँदैनको विकल्प चाहिँ के हो भन्दाखेरि चाहिँ बालबालिकाले बुझ्ने गरी चाहिँ हामीले चाहिँ देखाइदिनु पनि पर्दछ है। हामी हरेक कुराहरू हुँदैन, त्यो गर्न हुँदैन, यो गर्न हुँदैन भनेर हामीले टर्चरहरू दिइरहेको हुन्छ, तर त्यसको विकल्प के त, त्यो गर्दा के हुन्छ भनेर पनि हामीले चाहिँ बुझाउन सक्नुपर्दछ। अनुशासन जुन सजायको डरले नभई यो चाहिँ जीवनको एक अभिन्न अङ्ग हो भन्ने रूपमा चाहिँ स्वाभाविक ढङ्गले चाहिँ लिनु बुझ्न सक्ने वातावरण चाहिँ सिर्जना गरिनुपर्दछ बालबालिकाहरूलाई। अनुशासन त्यो चाहिँ जस्तो मलाई सजाय दिन्छ है भन्ने डरले चाहिँ बालबालिका अनुशासन हुने होइन कि यो चाहिँ जीवनको एउटा अभिन्न अङ्गको रूपमा हो भनेर उनीहरूले चाहिँ बुझ्न सक्नुपर्दछ। कोही पनि बालबालिका चाहिँ अनुशासनविहीन हुनु हुँदैन र अत्यन्त कडा कठोर अनुशासनको पनि बालबालिकाको जुन स्वाभाविक विकासमा चाहिँ बाधा नै पुर्याउँछ भन्ने कुरामा पनि सबैको ध्यान जान आवश्यक छ। सही अनुशासनले बालबालिकालाई सिकाउँछ, तर सजायले चाहिँ के छ, बालबालिकालाई चाहिँ पीडा दिन्छ। र अरू अनुशासनमा बसेको देख्न चाहनेले आफू पनि अनुशासनमा रहनु अत्यावश्यक हुन्छ भन्ने कुरालाई पनि बिर्सन चाहिँ हुँदैन। जुन व्यवहारिक रूपमा पनि आफूले पनि अनुशासन देखाएर चाहिँ त्यो हामीले गर्न सक्नुपर्दछ। अनुशासन व्यवहारमा चाहिँ हामीले त्यो पनि देखाउन सक्नुपर्दछ। जुन बाल मनोविज्ञान बुझेर जुन बाल मैत्री व्यवहार गर्ने अभिभावकहरू चाहिँ कमै छन्। बल्ल मनोवैज्ञानिक व्यवहार चाहिँ गर्नुपर्छ भनेर बहस चल्न थालेको अवस्था छ नेपालको कन्टेन्टमा र बालमैत्री स्थानीय शासन र बालमैत्री व्यवहारको पनि बहस चलिरहेको छ। थाहा पाउनु मात्रै ठुलो कुरो होइन, थाहा पाएको ज्ञानलाई चाहिँ व्यवहारमा पनि परिणत गरिए पछि वा काममा लगाइएपछि मात्रै परिवर्तन हुन्छ र सुरुवात आजैदेखि आफैबाट गर्न आवश्यक छ। सही काम गर्न गलत समय कहिले पनि हुँदैन भन्ने कुरा रहेको छ है। तपाईँहरूले जुन जुन कुराहरू बालबालिकालाई दिनुपर्ने कुराहरू, बालबालिकालाई गर्नुपर्ने व्यवहारहरूको बारेमा तपाईँहरूले थाहा पाउनु भएको छ है, जसलाई चाहिँ सुरुवात आजैदेखि गर्नुहोस् भनेको छ। साँच्चै नै आजको बालबालिका चाहिँ भोलिको कर्णधार हो। भोलि एउटा देश हाँक्ने, एउटा देश बनाउने होइन, हरेक किसिमको चाहिँ एउटा क्रिएटिभिटीका कुराहरूमा चाहिँ लगानी गर्ने भनेको आजकै बालबालिका हो होइन। हाम्रो पिँढीसम्म जे जस्तो भयो अबको पिँढी चाहिँ साँच्चै नै हामीले राम्रो बनाउन सक्नुपर्दछ। हुन्छ, तपाईँहरू लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुभएको छ। यस्तै यस्तै जानकारीहरू म तपाईँहरूमाझ पस्किने रहनेछु। लोकसेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। फेसबुक, इन्स्टाग्राम, ट्विटर, त्यसै गरी टेलिग्राम, युट्युब है, लिङ्कडिन आइडी, वर्डप्रेस सम्पूर्णमा तपाईँहरू जोडिन सक्नुहुनेछ। हुन्छ, धन्यवाद।